कसरी रन हुन्छ, हामीले चाहिँ कसरी यसलाई अझ अब प्लानिङ गरेको छौँ भन्ने कुराहरू हाम्रो फाइनेन्स डाइरेक्टर डाक्टर निरञ्जन रिजाल यहाँबाट प्रस्तुत हुनेछ। उहाँलाई आग्रह गर्दछु।
धन्यवाद। अघि बिचमा आवाज सुनेन सायद। धन्यवाद डाक्टर अलका म्याम र सम्पूर्ण देश तथा विदेशबाट जोडिनु भएको, यस कार्यक्रममा जोडिनु भएका सम्पूर्ण आदरणीय मित्रहरूमा म फेरि पनि न्यानो अभिवादन तथा नमस्कार गर्न चाहन्छु, सन्ध्याकालीन नमस्कार। र आज हामीले अघि अगाडिदेखि थोरै कुराकानीहरू बुझ्ने कोसिस गऱ्यौँ र यो अहिले हाम्रो देशव्यापी रूपमा र विदेश देशमा देशका सम्पूर्ण नेपालीहरूलाई को लागि यो आवश्यकताको महसुस गरेर त्यो यसको कन्सेप्ट तयार गर्नुभएको हाम्रो संयोजकज्यू लाई नमस्कार गर्दै र उहाँको जुन अहिले मतलब बनाउनु भएको एउटा सिस्टम मेकानिजमले देशव्यापी रूपमा जुन हाम्रो देशलाई कता, देश कता गइरहेछ आर्थिक रूपमा, सामाजिक रूपमा, आर्थिकको साथसाथै जोडिएका अरू सबै चिजहरू कता गइरहेको छ भनेर एनालाइसिस गरेर सुदर्शन विक्रम कार्की सरले जुन निकाल बनाउनु भएको एउटा मतलब एउटा स्किम भनौँ अथवा प्लान भनौँ अथवा यो चाहिँ देशको मोडल, देश चेन्ज गर्ने नै मोडल एउटाको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसको फेरि पनि स्वागत गर्न चाहेँ। म डाक्टर निरञ्जन रिजाल, यता हाम्रो अभियानको तर्फबाट आर्थिक विभाग र उर्वर नेपाल पब्लिक लिमिटेडको तर्फबाट पनि आर्थिक विभाग फाइनेन्स डिपार्टमेन्टबाट तपाईँहरूलाई एड्रेस गर्दैछु आज म। र अब यहाँ हामीले अघि त्यहाँ अलिअलि क्वेसन पनि आइरहेको छ, त्यसको क्वेसनकै आन्सरहरू अहिले मेरो थोरै सेसनले पनि दिन्छ, सर्टकटमा छ मेरो सेसन। र यसमा चाहिँ हाम्रो कम्पनीले जुन एउटा हामीले एउटा विचार निकाल्यौँ, विचार बन्यो जुन अभियानको रूपमा, र सँगसँगै विचारसँगै हाम्रो कम्पनी पनि सुरु गऱ्यौँ। र यो कम्पनी सुरु गर्दाखेरि चाहिँ हामीले कम्पनीको एउटा मोडल, जुन यो ऐतिहासिक एउटा मोडल हामीले तयार गरेका छौँ। र यो गर्दाखेरि चाहिँ हाम्रो कम्पनीमा जस्तै सेयरको एउटा वैज्ञानिक तरिका र देश पुरै रूपमा धनी हुँदाखेरि सबैजना धनी हुने खालको एउटा मेकानिजम हामीले डेभलप गरेका छौँ। अघि त एकजना मित्रले सेयर हाल्यो भने कसरी हाल्न सकिन्छ, कति पैसा हाल्न मिल्छ, के छ भनेर सोध्नुभएको थियो। हाम्रो चाहिँ यसमा प्रत्येक इन्डिभिजुअलले यो चाहिँ अहिले अभियान आफ्नो ठाउँमा छँदैछ र अब त्यो अभियानले हामी सबैलाई यसरी जोड्ने, यसरी हामीलाई बहस गर्ने, हामीलाई कुराकानी गर्ने एउटा प्लेटफर्म दियो र त्योबाट सिर्जिएको, त्योबाट जन्म भएको पहिलो सन्तानको रूपमा यो हाम्रो उर्वर नेपाल पब्लिक लिमिटेड जुन छ, यसमा हामीले 40% जुन टोटल सेयर हुन्छ हाम्रो अल्टिमेटली फाइनल्ली, त्यसमा 40% सेयर किसानहरूको ले हाल्नुहुन्छ यो हाम्रो कम्पनीमा। अब यसो हेर्दाखेरि यो अलिकति इम्प्र्याक्टिकल जस्तो देखिन्छ, पहिला सबैलाई पनि त्यही लागिरहेको थियो र अल्टिमेटली किसान भन्ने बित्तिकै हामीले चाहिँ जस्तै अहिले स्टार्टिङमा किसानहरू जोडिन नसक्नुहुन्छ, तर यसलाई हामीले किसानहरूसँग भएका जुन सामानहरू पहिला लिएर अनि पछि त्यही पैसा चाहिँ सेयरमा कन्भर्ट गर्ने पनि मेकानिजम छ। यसरी हामीले सजिलो बनाएका छौँ। र साथसाथै 40% फार्मरको, 40% चाहिँ एक्टिभिस्ट। अहिले हामीले चाहिँ अभियानको तर्फबाट आएको भएर एक्टिभिस्ट वर्ड युज गर्यो। यो चाहिँ खास एक्टिभिस्ट भनौँ अथवा हामी जेनरल तपाईँ हामी सबैले राख्नु मिल्ने सेयर भयो। र अर्को त्यसपछि यो कम्पनी जानकारी फेरि पनि एकचोटि बताइहालेँ मैले हजुरलाई। यो हाम्रो कम्पनी पब्लिक लिमिटेड कम्पनी भएको कारणले हाम्रो आइपिओ खुल्छ, यसको एउटा सर्टेन क्राइटेरिया पुरा गरिसकिसकेपछि। अहिले त भर्खरै हामी जन्मिरहेका छौँ र यो हाम्रो टोटल चिजहरूलाई एड्रेस गर्ने गरेर बनाएका छौँ। तल मतलब स्टार्टिङदेखि इन्डसम्म के हुने हाम्रो एउटा तरिकाहरू अप्नाएका छौँ यसमा। र 20% चाहिँ हामी आइपिओमा पछि मतलब सेयर मार्केटमा जाने गरेर हामी यो सेयर गर्छौँ। र अब यसमा हामीले देशमा इकोनोमिकल र सोसियल हार्मोनी पैदा गर्नुको लागि म्याक्सिमम् 1 लाख रुपियाँको मात्रै सेयर हाल्न पाउँछौँ हाम्रो कम्पनीमा। मतलब यो भन्दै गर्दाखेरि के छ भने अहिलेसम्म यो ढाँचा बनाउँदाखेरि यसको यो पनि गाइडेड बाई हाम्रो अभियान, यो चाहिँ हाम्रो अभियानबाट गाइडेड भएको छ। किनभने जस्तै कुनै पनि पब्लिक लिमिटेड कम्पनी अथवा प्राइभेटको कुराकानी छोडौँ, पब्लिक लिमिटेड कम्पनी पनि तपाईँको दुई चारजना मान्छेहरूको एउटा 50%भन्दा बढी सेयर एउटा ग्रुपको हुन्छ र त्यही ग्रुपमा जसको लागि बढी मतलब कम्पनी जति बढी फाइदा हुन्छ त्यही ग्रुपमा बढी फाइदा जान्छ अल्टिमेटली। तर हामीले के बनाएको छौँ भने एकजना मान्छेले 1 लाख रुपियाँ मात्रै सेयर हाल्न पाउँछ। जस्तै मैले 1 लाख रुपियाँ सेयर हालेको छु, डाक्टर अलका म्यामले 1 लाख रुपियाँ सेयर हाल्नु भएको छ, हाम्रो सुदर्शन विक्रम कार्की सरले 1 लाख रुपियाँ हाल्नु भएको छ। सबैजनाले अहिलेसम्म हालेको सबैले 1 लाख रुपियाँ हाल्ने म्याक्सिमम हाल्ने छौँ। भनेपछि यो पछि प्रफिट हुँदाखेरि पनि कम्पनीको जुन सिस्टम छ, त्यो अनुसार 1 लाख रुपियाँ नै हुने हुँदाखेरि सबैकोमा यसमा समान अवसर र समान डिस्ट्रिब्युसन रहने हुन्छ। र अब अर्को कुरा के छ भने यसमा हामीले जस्तै विद्यार्थीहरूको लागि र हाम्रो कृषक मित्रहरूको लागि चाहिँ तपाईँको यो मतलब इन्स्टलमेन्टमा र अनि सानो सानो किताको सेयरहरू पनि 5,000 र 10,000, किसानहरूलाई 5-10 हजारको र विद्यार्थीहरू जुन नेपाल विदेशका नेपालमा बसिरहेका किसान विद्यार्थीहरूको लागि भनेर बनाएका छौँ। त्यो यसरी 5,000 10,000 पनि सेयर हाल्न सकिन्छ र 1 लाख रुपियाँको मात्रै म्याक्सिमम् हामी सेयर हाल्ने गरेर मेकानिजम तयार गरेको छौँ। यो फर्स्ट पार्ट भयो। यसमा हाम्रो यो तरिकाले हुन्छ ताकि पछि कम्पनी नाफामा जाने बेलामा सबैलाई हाम्रो सेयरिङ चाहिँ प्रफिट इक्वल हार्मोनीमा जाओस्। र साथसाथै अब यो आएको जुन त्यो पैसा त आउँछ हामीलाई, मतलब कलेक्सन गर्छौँ फन्ड इक्विटीको रूपमा, सेयरको रूपमा, त्यो पैसा कहाँ कहाँ जान्छ भन्दा सिम्पल कुरा छ। अघि उत्सव ढकालजीले पनि भनिसक्नु भएको छ कि हाम्रो फार्म फाइनेन्सिङ, हामी फार्महरू खोल्छौँ। जस्तै सातवटा प्रदेशमा सातवटा फार्मको कुराकानी भयो, आउटलेटहरू 800वटा आउटलेट मध्ये हामीले खोल्ने तपाईँको सातवटा प्रदेशमा सातवटा प्लस यहाँ काठमाडौँमा तिनवटा अर्को आउटलेट खोल्ने। जस्तै कलेक्सन सेन्टरहरूमा यो पैसाहरू हामी लगानी गर्छौँ बिजनेस चलाउनुको लागि। साथसाथै जस्तो त्यति मात्रैले हामीलाई फेरि के पुग्दैन कि फार्म पुग्दैन। फार्म भनेको कि ग्रिन युनिटको जुन कुरा छ, ग्रिन युनिटलाई त हामीले 800वटा बनाउने भनेको छौँ देशभरि। त्यो चाहिँ त्यो भनेको हाम्रो प्रोडक्सन, जहाँबाट हाम्रो प्रोडक्सन आउँछ, त्यहाँ हाम्रो जहाँ चाहिँ त्यहाँ बन्छ, सामानहरू उत्पादन हुन्छ, त्यो 800वटा बनाउने प्लान छ, योजना छ। साथसाथै यो आउटलेटहरू 800वटा बनाउनु उद्देश्य छ। सरी, यो आउटलेट चाहिँ 800वटाको हाम्रो प्लानिङ हो। र त्यो 800वटा आउटलेटलाई त्यहाँ जुन सामान चाहिने छ, त्यो सामान हामीले चाहिँ गएर अर्को अर्को बिजनेसम्यानसँग किनेर ल्याउने कन्सेप्ट होइन कि त्यो मतलब प्रोडक्सन पनि हाम्रै आफ्नै फार्म नै बन्छ र त्यसमा हामी सहकार्य गरेर जाने मोडल अघि उत्सव सरले प्रस्तुत गरिहाल्नुभयो। त्यस्तै कलेक्सन सेन्टरहरू बनाउँछौँ, त्यहाँ हामी इन्भेस्ट गर्छौँ। एउटा मतलब सात मतलब सेन्टर सेन्टरमा कलेक्सन सेन्टरहरू कम्पनीको तर्फबाट गर्छौँ। त्यो हाम्रो अघि उठाएको फाइनेन्सबाट यो हाम्रो एप्लिकेसन अफ फन्डको पार्टमा मैले हजुरहरूलाई कुरा गरेँ। र अब हामी कसरी काम गर्न सक्छौँ भन्ने कुरा अघि यो बिजनेस मोडलमा पनि आइसकेको छ। मैले सर्टकट सरल फेरि एकचोटि रिभिजन मात्रै गरेँ। हामी फार्ममा गर्न सक्छौँ, आउटलेटमा गर्न सक्छौँ, कलेक्सन सेन्टरमा गर्न सक्छौँ, इन्डिभिजुअली पनि गर्न सक्छौँ। इन्डिभिजुअल गर्ने पनि एउटा मोडल छ हामीसँग। र अब कम्पनीको सेयर होल्डर बन्न सक्यो जुन 1 लाख रुपियाँ म्याक्सिमम् राखेर। अब अदर वेज अफ कोलाबोरेसन, अरू पनि बाटोहरू छन्, किनभने यो एउटा यस्तो प्लेटफर्म बनाएका छौँ कि सबैजनाले सबैजना अटाउने खालको हामीसँग मेकानिजम छ। यसलाई हामी को को कस कसको कुन कुन फिल्डमा हुन्छ, त्यसलाई हामी इन्डिभिजुअल नै कुराकानी गर्छौँ। र साथसाथै हामीले प्रोभाइड गर्ने, जस्तो कम्पनीले गर्ने भने कम्पनीको तर्फबाट जस्तै एकजना मान्छेलाई जस्तो मलाई मनमा लाग्यो अब म कृषिमा केही गरौँ, अब एउटा आउटलेट खोलौँ, कसरी खोल्ने, के गर्ने, अथवा एउटा फार्म खोलौँ, कसरी गर्ने, के गर्ने, त्यसको लागि हामी पुरै सबै मतलब मेकानिजम बनाउने, प्रोजेक्ट बनाउनेदेखि लिएर सबै कुरामा हामी फेसिलिटेट गर्छौँ, सहयोग गर्छौँ। त्यसमा हामी फार्म रजिस्ट्रेसनदेखि लिएर तपाईँको आउटलेटको रजिस्ट्रेसन, जो त कम्पनीको टाइपको हुने भयो, त्यसै प्यान रजिस्ट्रेसन अनि ब्याङ्क लोनको लागि, ब्याङ्क लोन र यो सबै चिजहरू गर्नुको लागि सबैको त्यसको चाहिँ के के छ, हामी ब्याङ्कसँग पनि टाइप गरेर कुराकानी गर्छौँ। अहिले त कृषिमा देश नै लागिराखेको सबै हामी सबैलाई यो कुरा थाहा छँदैछ। अब त्यसलाई हामीले कसरी अगाडि लिएर जान सक्छौँ, हाम्रो टिमलाई कसरी फाइदा दिन सक्छौँ भन्दै हामी त्यसरी।
सर म्युट भयो, sorry.
Thank you sir.
Mute गर्दा भयो मिस्टेक।
ओके, यो हाम्रो देशको नै पुरै कन्सेप्ट भएको कारणले सबैजना कहाँ कहाँबाट हटाउन सकिन्छ त्यहाँ त्यहाँबाट हामी अगाडि बढ्न सक्छौँ। र अब यसको सेयरको मेकानिजम अघि हजुरलाई भने 1 लाख रुपियाँ राखिसकेपछि हामी यहाँ यो 1 लाख रुपियाँको सेयर हुन्छ र त्यो सेयरले पाउने बेनिफिट पनि अघि सेयरको बेनिफिटको बारेमा त कुराकानी गर्नु परेन, कम्पनीले पाउने डिभिडेन्डदेखि लिएर अनि अन्य कुराकानी जस्तै हामी आउटलेट खोल्ने कुराकानी छ, जस्तै काठमाडौँ, भक्तपुर, ललितपुरमा अहिले हामी लकडाउन सकिने बित्तिकै 40वटा महिलाहरूको नामबाट चलाउने गरेर 40वटा आउटलेट खोल्दैछौँ। जस्तो त्यो गर्दाखेरि हाम्रो सेयर होल्डरहरूलाई फर्स्ट प्रायोरिटी दिन्छौँ हामी, उहाँको फ्यामिली मतलब यहाँ जस्तो विदेशमा छौँ अथवा बाहिर छौँ, कहाँ छौँ, जहाँसुकै भए पनि त्यहाँ घरको महिलाको नाममा दर्ता गरेर महिलाले उहाँले गर्ने गरेर। र अब कस्तो हुन्छ भने यो तपाईँको हामीले हामीसँग मतलब यो सिस्टममा बसेर काम गर्दाखेरि चाहिँ हामी थोरै मात्रै जस्तै सामान सक्यो लिन जानु परेन, सामान तपाईँको कति कहिले सकिन्छ, यहाँ हामीले सफ्टवेयर डेभलप गरिरहेको छौँ, त्यो सबै सफ्टवेयरले कन्ट्रोल गर्छ। घरमा बसी बसी, घरमै बसेर पनि मतलब थोरै मात्रै टाइम दिएर एउटा पसले साउजी मात्रै भइन्न कि एउटा सिस्टमले चल्छ। जस्तै भन्छ नि, धनी धनी मान्छेहरू चाहिँ उता बाहिर बसेर कोक खाएर, चिसो खाएर मस्त रिल्याक्सले एकदमै समुद्रमा घुमिरहेको हुन्छन्, तर उनीहरूको बिजनेस चाहिँ चलिरहेको हुन्छ। त्यो मोडलमा डेभलप गर्न खोजेको छौँ र सबैजना यसमा अटाउने प्लेटफर्म छ। त्यसैले सबैजनालाई फेरि पनि स्वागत गर्दै अझ फर्दर कुराकानीहरू इन्डिभिजुअली, पर्सनल्ली पनि बुझ्दै बुझ्दै अगाडि बढौँ र सबैभन्दा अगाडि जोडिएका साथीहरूको पक्कै पनि पछिसम्म राम्रो एड्रेस हुने हुन्छ नै, किनभने हामी पनि यो कम्पनी भर्खर एक वर्ष न एक वर्षदेखि कुराकानी नै गरिरहेको छौँ। अब अस्ति वैशाखमा हामीले एउटा आउटलेट पनि खोलिसकेका छौँ मध्य बानेश्वरमा र चाँडै नै हाम्रो पेप्सी कोलामा पनि खुल्दैछ। यो हामी एकदम ऱ्यापिडली गरिरहेको छौँ। त्यस सबै साथीहरूको माया, प्रेम, सद्भाव हामीले पाइरहेका छौँ र सबैजना मिलेर अगाडि बढौँ, ताकि हाम्रो नेक्स्ट जेनेरेसन, अर्को जेनेरेसनलाई यो विदेश नेपालमा केही गर्नलाई सोच्यो भने ए यो प्याटर्नबाट पनि गर्न सकिन्छ भने एउटा मापदण्ड बनाउन सकौँ भन्दै मेरो कुराहरू यही यति नै टुङ्ग्याउँछु। Thank you very much. तपाईँहरू सबैलाई धन्यवाद छ।
Thank you so much, Niranjan sir. अब हामी लगभग कार्यक्रम।